दाइ, के छ हालखबर? उठ दाइ, गधा कस्तो गधा रहेछ यो त यार, कस्तो खालको गधा रहेछ यो त। ए गधा, यो के हो? रेस्टुरेन्ट दामी स्विमिङ छ, मजाले डेकोरेट गरेको दामी छ। रेस्टुरेन्टहरू पनि रहेछ डेजर्टमा। ऊँट सफारी गर्ने कुरा भएको थियो, तर त्यो चाहिँ गर्नु मन लागेन। जिप सफारी चाहिँ गरियो। यहाँ भाइले फेरि इगल समातिरहेको छ। आखै भाइको पनि कडा आइरहेछ है। Hello
Hello, السلام عليكم حبيبي مدير.
Habibi from you Sudan, okay.
You? Sudan.
Yes. Sudan, there is a lot of goat.
How long have you been here in Qatar?
Oh, 18 years.
18 years.
Yes, long time.
Okay. So since.
You have five women, five wife.
Five wife?
10 wife.
You must be kidding, mate. You must be kidding. You joking?
No, you have three wives.
Three wives, really?
Three wife, three wife.
How many kids?
Huh?
How many kids?
9 kids.
19?
9 kids.
9 kids, okay.
Yeah, 3, 3, 3.
3. So all lives in Sudan or here?
Yeah, Sudan.
So, okay, you only living here, earning money?
Yeah, yeah, money. All money Sudan.
Already build buildings, house in Sudan? Okay.
How many building you have in Sudan?
Huh?
How many building you have?
Sudan, 6 months to Sudan. 6 months in this country.
So you allowed to marry like
Yeah.
Four.
four wives, eh?
Yeah, 4 wives.
Wives. Now one left.
Yeah.
Okay.
Very soon you will marry also the other, right? You have, you need girl?
Yeah. Well?
I have Nepali girl, you want?
Yeah, no problem. Yeah,
Just kidding.
ल, welcome, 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 welcome.
कस्तो
दामी, ल यस्तो दामी भ्यू आएको छ।
के छ वेदर, कस्तो छ बाहिर? बाहिर वेदर तातो कति छ?
बाहिर not bad, धेरै छैन।
नाइस।
ल
दुई शब्द दाइ, हजुर पनि दुई शब्द केही भनिदिनु न।
रोनाल्डोले पनि खाना बनाएर
हजुर, अब के अरे यहाँहरू सबैले कतार welcome होइन।
धन्यवाद दाइ।
अब म चाहिँ के अरे सेभ गर्छु डब्लु होटलमा। यहाँहरूसँग भेट्नमा साह्रै खुसी लागेको छ। त्यही त्यस्तो
यस्तो गर्नु नि दाइ, हजुरले खाना चाहिँ को कोलाई खुवाउनु भयो यसो भनिदिनु नि दाइ है।
के खाना त के तपाईँको सबै फुटबलको के तपाईँको फुटबल स्टारहरूलाई के तपाईँको रोनाल्डो, मेसीदेखि लिएर सबैलाई खाना पकाइयो। अब हजुर
अमेरिकाको दाइ कोही छ
तपाईँको त मैले छुट्टै पर्सनली पोडकास्ट लिनु पर्ला जस्तो, यसरी हुँदैन नि यत्रो ठुलो मान्छेलाई त नि।
दिनु भयो अहिलेसम्म के भएको छैन।
भन्नु।
ल
त्यसो हामीलाई खुसी छौँ, हामी एकदमै दाइको हातबाट हामी खाना खाइरहेछौँ है।
दाइको आतिथ्यबाट चाहिँ एकदम प्रफुल्ल छौँ हामी।
दाइ पनि खुसी हुनुहुन्छ होला दाइ, होइन दाइ?
धन्यवाद।
पल शाहलाई खाना होइन दाइ?
त्यसरी एकदम खुसी लाग्यो, योभन्दा खुसी हुने यो
भने तपाईँको लिस्टमा एकजना पनि अर्को थपेको छ, त्यही भएर एनिवेज अब यसरी नै तपाईँले विश्वको सबै सेलिब्रिटीहरूलाई चाहिँ तपाईँले खाना खुवाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
धन्यवाद।
जसरी पनि तपाईँले खुवाउनुपर्छ। अब त्यही भएर अब हामी अहिले अब सिटी टुर गर्न जाँदैछौँ।
हाम्रो यहाँ सुपरभाइजरले चाहिँ हामीलाई एउटा व्यवस्था गर्दै हुनुहुन्छ ट्रम्पको। सो हामी त्यसमा सायद ओपन आयो भने झन् झन् राम्रो। लिक चाहिँ यहीँ छ
लिक यहीँ रहेछ।
अनि हामी चाहिँ वेटिङमा छौँ, त्यहाँ आउँदैछ, बाटोमा छ भने चाहिँ
तर अझ मेन राम्रो भनेको आज मौसम पनि राम्रो भयो र आज ईदको माहौल पनि यसो हिँड्दा पनि कति रमाइलो लाग्ने, सबै ठाउँतिर झिलिमिली धेरै राम्रो लाग्यो एकदमै।
हो नि। हजुर हजुर,
ल
हाम्रो काइसरले देखेको
अनि हाम्रो पूर्ण दाइ दुई शब्द भनिदिनु न त हजुरले पनि यो माहौलको बारेमा।
काई साहब ल।
सर्वप्रथम त सबैलाई नमस्ते।
हजुर।
के अरे र आज के अरे चाहिँ नेपालबाट आउनुभएका हाम्रा सुपरस्टार प्रिय भाइ राजालाई चाहिँ लिएर सँगै घुम्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ। खुसीले चाहिँ उल्लासमस भएको छ अहिलेको समय। अनि त्यसपछि यहाँहरूको अझै गर्नुभएको हाम्रो त्यहाँ उहाँहरूको चाहिँ मायाप्रति हामी एकदमै चाहिँ के भनौँ त्यसलाई गौरवान्वित छौँ। र आज र भोलि सम्भवतः हामीले चाहिँ उहाँहरूलाई विशेष गरेर के के गर्न पर्ने हो र के के कता कता जान पर्ने हो हजुरले हेर्नुभएकै छैन होइन।
छैन,
अलि हेरेर चाहिँ यसरी हामीलाई दुःख दिनुभयो भने हामी खुसी हुन्थ्यौँ भने यो माहौल चाहिँ अझ राम्रो बनाउँथ्यौँ भन्ने छ होइन।
अझ खुसी हुन्छ।
भोलि चाहिँ बिहान चाहिँ अलिकति चाँडै उठेर अनि त्यसपछि कता कता जाने हो के जाने हो भनेर चाहिँ ल यहाँनिर चाहिँ तपाईँहरू तत्पर हुनुभयो भने अझ हामी चाहिँ कता लाने के गर्ने भन्ने चाहिँ तपाईँहरूले अगाडि बढ्थ्यौँ।
हामी अझ घुम्ने एक दिन बाँकी छ।
दाइको परिचय सहित
मेरो लमजुङ कतारको बसाइ 19 वर्ष,
भनेपछि कतारको एकदम
19 वर्ष भइसक्यो।
19 वर्ष लगभग लगभग तपाईँको बसाइ दुई दशक भइसक्यो।
बिजनेसम्यान हुनुहुन्छ। खुसी लाग्यो दाइ, हजुर 2 दशक हुन लाग्यो अब।
2 दशक हुन लाग्यो भनौँ। नेपालमा एकछिन बाँकी र फेरि अन्त हिँड्न
एक
20 वर्षको बर्थडेमा फेरि हामी फेरि आउने प्रयास गर्छौँ।
पाइन्छ।
र म चाहिँ हरेक टाइम कतार आउँदाखेरि चाहिँ पूर्ण दाइले नै अब हुन्छ एउटा गार्जियनसिपको जिम्मा दिनुहुन्छ। सो खुसी लाग्छ एकदमै। हामी एकदमै अब यहाँ यति टाढा आएर पनि गार्जियन एउटा पाएको छौँ हामीले। सो पूर्ण दाइलाई thank you यो साथको लागि।
दाइ thank you so much है, हजुरको यो साथ चाहिँ एकदम बवालै छ है, साँच्चीकै मन पराएको छ।
welcome हजुर, welcome.
अब सर्वप्रथम हाम्रो पलजीलाई भेट्न पाउँदा आज खुसी लाग्छ दोहामा होइन। अब अस्ति पनि आउनु भएको थियो, उहाँ आउनु चाहिँ अस्ति भेट्न सकिएन। अब टाइम, अब कतारको टाइम त्यही त हो नि, अब अफिस अब यताउति गर्दा भ्याइएन। आज चाहिँ प्रत्यक्ष रूपमा उहाँसँग भेटघाट भयो, अत्यन्तै खुसी लाग्यो। उहाँले गल्फको लागि यति माया गरेर यतिसम्म यहाँसम्म आइदिनु भयो।
ल आयो गाडी आयो।
अहिले अब यस्तो टेम्परेचरमा, अहिलेको खासै टेम्परेचर यति राम्रो पनि होइन खास भन्यो भने, अब यस्तो गर्मीको मौसममा उहाँ यहाँसम्म आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
साथीभाइलाई 2 दिन टाइम दिनुभएको छ टिकटक बनाउने, भिडियो बनाउने
होइन, फेरि प्लस उहाँले 2 दिन साथीभाइको लागि टाइम छुट्याएर यहाँसम्म अहिले हामी घुम्न आइरहेछौँ मुस्रिफ डाउन टाउनमा, यस्तो बिजी सेड्युलमा, बिजी टाइममा उहाँलाई धेरै धेरै धन्यवाद।
यस्तो बिजी टाइममा। Thank you.
धन्यवाद, thank you, मलाई खुसी लाग्यो हजुर, thank
धन्यवाद।
Thank you
Thank you,
you.
so much हजुर सबैलाई धेरै
thank
कतारमा छु तर नेपालमै छु जस्तो फिल भइरहेछ होइन, किनभने यति माया गर्ने दाईहरू भेटाएको छु, भाइहरू भेटाएको छु, साथीहरू भेटाएको छु होइन, त्यही भएर एकदम आफ्नो गार्जियनहरू भेटाएको छु मैले।
वाइडमा हाल्नु त तपाईँको।
सो खुसी छु म एकदमै। उहाँ के भन्नु हजुर?
अब हामी यहाँ जाउँ है, अब ट्रममा ठ्याक्कै जाने बेला भयो।
ए
हस् हस्
यहाँ यिनीहरूबाट हामी ट्रम छ।
ल
thank you thank you thank you.
ल, ट्राम आइपुगेको छ, पाइन्छ है ट्राम
पाइन्छ।
चढेको।
ए
अहिले हामी कहाँ आइपुग्यो सर? हामी सर यो
यो हाम्रो अल्खोरको पर्पल आइल्यान्डमा हामी आएको छौँ।
हजुर Purple island
हजुर, यो अत्यन्तै धेरै एउटा यो हामीले काठको फुल लगभग मलाई चाहिँ अब हामी अलिकति नेपालको उसमा अलिकति पहाड यस्तो यस्तो देखिने ठाउँ होइन, अनि हरियाली अघि वन जङ्गल र हामी प्लस यसमा पिकनिक स्पोट ल ठ्याक्कै भनौँ जनवरीतिर नयाँ वर्षको पिकनिकको लागि यो पिकनिक खाने ठाउँ, जस्तै हाम्रो नेपालमा कहिले अब काठमाडौँमा हुँदा अब चाहिँ के अरे धुलीखेल होइन, त्यस पछाडि तपाईँको यता हाम्रो फुलचोकी डाँडा नगरकोट जस्तै यो पिकनिक खाने स्पोट टाइप र लगायत घुम्नको लागि।
के को लागि प्रख्यात छ त्यो? हजुर, हाम्रो टोलीहरू आइपुगेका छन्। Hello everyone, welcome to the heaven of Qatar. Okay, उहाँ हुनुहुन्छ सुरज सर। Welcome to nice good night. कता हामी? Good night. रमणीय स्थल। पर्पल आइल्यान्ड टिम चाहिँ यहाँ आज बनाएको छ। यो पार्किङ हो। अब यहाँबाट हामी उठ्यो भने घुम्छौँ, त्यहाँबाट जान्छौँ। अहिले हामी कतारको पर्पल आइल्यान्डमा चाहिँ घुमिरहेका छौँ। हेरौँ, राम्रो छ अवस्था, कस्तो राम्रो रहेछ यहाँ, कस्तो सफा पानी रहेछ यहाँ। माछाहरू पनि वृक्षहरू पनि देख्छ यहाँ। पोस्ट गरेको कतारको एकदमै रमणीय स्थल पर्पल आइल्यान्डमा छौँ। यो पर्पल आइल्यान्ड चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईँको एउटा एकदमै टुरिज्म प्लेस, एकदमै आएर रिल्याक्स गर्नको लागि एकदमै चिसो हावा खान मन छ भने चाहिँ यो एउटा पिकनिक स्पट, एउटा घुम्ने स्थल। जति पनि टुरिस्टहरू आउनुहुन्छ यो पर्पल आइल्यान्डमा चाहिँ आएकै हामीले देखेका छौँ र हामी पनि आइपुगेका छौँ। यहाँ चाहिँ हामीलाई आउनुको लागि चाहिँ हाम्रो राजु सरदेखि लिएर हाम्रो सुरज सर सबैजनाले एकदम साथ दिनुभएको छ। उहाँहरूले हामीलाई साथ नदिएको भए सायद हामी यहाँसम्म आइपुग्दैन थियौँ, तर उहाँहरूको सरसहयोगमा हामी यहाँसम्म आउँदा पनि हामी धेरै धेरै खुसी छौँ। अब एकछिन सर देखाइदिन्छ सर, यो मान्छेहरू पौडी सौडी खेलिरहेको है। यहाँ चाहिँ एकदमै हावा पनि चिसो आउने, नेपालको फिल आउने, अनि धेरै देशबाट चाहिँ पर्यटकहरू पनि आइरहनु भएको देखिरहेका छौँ हामीले। युरोपदेखि लिएर नेपाल, इन्डिया, हरेक ठाउँबाट चाहिँ यहाँ घुम्न आइरहनु भएको छ। Very very thankful to everyone. अब तपाईँहरूले देखिहाल्नु भयो, सायद हामी फेरि नेक्स्ट अब हामी कहाँ जान्छौँ तपाईँहरूलाई देखाउनेछौँ। ल, धन्यवाद। अब म बिस्तारै उसो सोचेँ, तपाईँको सिर्फ दुई शब्द ल,
Thank you.
अलिक दिनु, दुई शब्द भनेको एउटा दुई शब्द के अरे
हजुरले त्यही भन्नुभएको थियो हिजो। दुई शब्द भन्दाखेरि त्यही भन्नुभएको थियो हिजो।
होइन, मैले त भनेको थिएँ त्यसपछि।
नै भन्नुभएको छ, त्यही भन्नुभएको थियो। Thank you.
ल त ठ्याक्कै मात्र हो। ल ठिक छ, ल ल तिम्रो दुई शब्द भन त, दुई शब्द।
कुन औँला देखाएको थियो?
मैले
ल अब हामी घुमेर फर्किने क्रममा छौँ, फर्किरहेका छौँ।
यस यस,
तर कस्तो मिठो मौसम है राजा भन्नुपर्छ। ल कति मौसम कस्तो छ?
अहिले कतारको यस्तो बारेमा त एक्सपेक्ट नगरेको छ क्या, वेदर पनि यति यति गर्मी नि त यार।
अब कतार हामीले कति गर्मी ठाउँ भन्थ्यौँ होइन, तर यत्तिको शीतल ठाउँ।
हेरेछ त,
ल नेपालमा चिसो भइरहेछ अहिले त।
नेपालमा चिसो छ है। अनि
यो ठाउँको नाम थोरै भन्छ ल, ठाउँको नाम के हो?
यसलाई भन्छ अल्खोरको हो, आइसल्यान्ड हो एउटा यो।
त्यो आइल्यान्ड हो। ल ल मिठो रहेछ। Hello everyone, welcome to Qatar. ल आज हाम्रो कतार बसाइको अन्तिम दिन, जे पनि यसपालिको अन्तिम दिन यो हाम्रो युट्युबको चाहिँ जे पनि। ल
हाम्रो यो ज्याकेट फोटोसुट पनि भयो होइन, नारायणी मेरो फोटोसुट पनि गर्ने हामीले।
ओहो एकदमै यो डिजाइनर को हुनुहुन्छ? नाम उहाँको नाम के हो?
डिजाइनर त उहाँलाई थाहा छ।
डिजाइनर को हो?
म आफै।
ओ my God, दामी छ।
यो ड्रेसको डिजाइनर चाहिँ म आफै है।
ल, नारायणीको डिजाइन चाहिँ हो नि। तिमी त अब आर्टिस्टदेखि लिएर फेसन डिजाइनरदेखि सबै कुरा मल्टी ट्यालेन्टेड मैले देखिरहेको छु। यो त भर्खर
अलिअलि चाहिँ जस्तै अब डिजाइनको कन्सेप्ट चाहिँ हुनुपर्दो रहेछ।
तिम्रो यस्तै यस्तै लुकेका प्रतिभाहरू के छन् भने भनिदिइहाल फेरि।
सबै लुकेको छ, देखेकै छैन।
ए ल, ए ल, अब एक दुईवटा देखिसकेका छौँ, अझ देख्न पाऊँ भन्ने हामी आशा गरेका छौँ। ल, एनिवेज, यो हामी आइल्यान्डको चाहिँ हाम्रो यहाँ अब निस्किँदैछौँ। आज हाम्रो फ्लाइट छ।
चाहिँ समुद्र यता चाहिँ अब डेजर्ट।
ए समुद्र ल।
Continue for 1.5 kilometers.
2022मा world cup final भएको ठाउँ यो होइन? यो फाइनलमा को भएको थियो र? फ्रान्स र अर्जेन्टिनाको चाहिँ तपाईँको यो स्टेडियममा भएको रहेछ।
600 meters, turn right.
अगाडिको है यो
ऊ त्यो गोलो गोलो होइन?
यो होइन, यो पनि एउटा ऐतिहासिक कुरा हो नि
यो के अरे
यो
तपाईँको।
कतारमा चाहिँ
यही हो।
ल
यो 2022मा चाहिँ वर्ल्ड कप फाइनल भएको ठाउँमा चाहिँ हामी हेर्नुहोस् वर्ल्ड कपको स्टेडियम कति राम्रो बनाएको छ, एउटा गोलो गोलो त्यो भाँडा जस्तो बनाएको छ है।
ल
ठ्याक्क फोटो खिचेर आनन्द राम्रो आउँछ ल।
बा यहाँ ल
अघि नै देखाएको थिएँ क्या मजाको देखाएको
Turn right.
तपाईँ स्टेडियम यता छ, यता चाहिँ यत्रो ठुलो बजार रहेछ। बा हेर्नु न यहाँ।
यहाँ चाहिँ पुरै
यो चाहिँ के हो?
राम्रो बनाएको
अर्जेन्टिनाको फाइनल भइसके पछाडि खेलाडीहरूलाई पुरा बसमा चाहिँ यहाँ लिएको यो ठाउँमा।
यो चाहिँ पुरै लाइट हाउस हो क्या? हजुर। ए
जहिले पनि यहाँनिर चाहिँ इभेन्टहरू चाहिँ जस्तै Government इभेन्टहरू भयो भने यो रोड पुरै ब्लक गर्छ।
Continue for 1 kilometer.
अनि यहाँ हरेक कन्सर्टहरू के
हजुर, ए बाटोमै कन्सर्ट।
एसीमा कन्सर्टहरू धेरै कन्सर्ट हुन्छ यहाँ।
अनि यो पुरै बाटो नै उ रहेछ, यत्रो लाइटिङ गरेको छ है, यस्तो दामी लाइटिङ गरेको छ ल हेर्नु।
अनि जस्तै नेसनल डेहरू भए लगायतमा विभिन्न ठाउँमा चाहिँ यसमा
ए भनेपछि नेसनल डे कुनै पनि साङ्गीतिक कार्यक्रम भयो भने चाहिँ
Head north toward Al Khor Coastal Road.
यही गर्छ गभर्मेन्टले, यही गर्छ।
गभर्मेन्ट लेभलको चाहिँ यो बाटो पुरै बन्द गरेर यही गर्ने भयो होइन? यो ठाउँको नाम के भन्नुभयो?
Head east.
Lusail.
Lusail होइन?
In 150 meters, turn right.
के भने
लुसेल तार त यो
लुसेल त
Turn right.
दुईवटा टावर रहेछ है कतारको
लुसेल टावर त्यहाँ हेर्नु, यत्रो ठुलो टावर छ।
वारिपारि।
कहाँ टर्न राइट भनेर बाटै छैन, टर्न राइट भन्छ यार।